सुन्दर तिम्रो परिवार छन् तिनका छन् सपना, सुन्दर तिम्रो परिवार छन् तिनका छन् सपना। मलाई भुल घर सम्हाल राम्रो मान्छे बन, झमझम पानी झमझम पानी परेको रात त्यसै रात भुल भयो मबाट, झमझम पानी परेको रात त्यसै रात भुल भयो मबाट, त्यसै रात भुल भयो मबाट। नमस्कार, म लोकगायक हरि सुनार। मलाई मेरो विचारमा चाहिँ मलाई के लाग्छ भने जस्तै नेपालमा विभिन्न भाषा, विभिन्न वर्ग, क्षेत्र छुट्टिएको छ। त्यो आफ्आफ्नै क्षेत्रबाट, आफ्आफ्नै भाषाबाटहरू पनि विभिन्न किसिमका आफ्नो धर्म, संस्कृति होइन, वेशभूषा झल्किने गरी आफ्नो महत्त्वलाई लिएर त्यस्ता गीतहरू सिर्जना भएका छन्। ती गीतहरूले चाहिँ विभिन्न देश विदेशमा पनि छरिएर हाम्रा संस्कृतिहरू गएका छन्। हाम्रा के अरे यो स्वरहरू लिपिबद्ध हुँदै विभिन्न अब देश विदेशमा दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूबाट पनि यो गएको छ। र हाम्रा संस्कृतिहरू चाहिँ विदेशमा पनि विभिन्न किसिमका संस्कृति, जस्तै बेला बेलामा त्यो हाम्रो संस्कृतिहरूलाई पनि अब अफ्रिकन मुलुकहरूबाट पनि गाउने गरिन्छ। यो नेपालको मेलोडी, नेपालीपन झल्किने गरी चाहिँ गीत पनि पक्कै पनि अब यो देश विदेशमा जानु, यो हाम्रो संस्कृति, हाम्रो भाषा चाहिँ एकदमै धेरै चाहिँ अब प्रचार प्रसार भनौँ अथवा विभिन्न किसिमका यो मनोरञ्जनात्मक तरिकाले, अनि यसलाई चाहिँ हाम्रो आफ्नो क्षेत्रको पहिचानको लागि पनि हामीले चाहिँ यसलाई लिएर गएको जस्तो मलाई लाग्छ।